नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण सकिएर उहाँ फर्किनु भएको छ। संयुक्त राष्ट्रसङ्घको नेपाल भ्रमण विश्वको राजनीति ध्रुवीकृत भइरहेको अवस्थामा, अत्यन्तै पेचिलो अवस्थामा संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणलाई विभिन्न कोणबाट विश्लेषण र त्यो खालको टिप्पणी र आश्चर्यको रूपमा पनि लिएको छ। यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव विश्व राजनीतिको एकातर्फ केन्द्रित भएको बेलामा नेपाल जस्तो शान्त देशमा आएर चार चार दिन किन बिताउनु भयो? एक थरी मान्छेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणा भनेर त्यो खालको व्याख्या र विश्लेषण गरेका छन् र त्यसकारण फलदायी पनि भयो भनेर त्यो खालको अपेक्षा पनि प्रस्तुत गरेका छन्। यतिखेर संयुक्त राष्ट्र सङ्घका महासचिवको नेपाल भ्रमणको आवश्यकता, औचित्य र कति फलदायी भन्ने विषय टीका टिप्पणी र लेखाजोखा भइरहेको छ। आज हामी विशेष गरी यो मुद्दामा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ र त्योसँगै उहाँले उठान गरेको नेपालको शान्ति प्रक्रियाका विषय प्रसङ्ग र उहाँले राखेका तीन शर्तको औचित्य, आवश्यकता र यो शर्तले अब शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि अब राजनीतिक दललाई कति दबाब पर्छ, यो विषय पनि यतिखेर विश्लेषणको विषय बनेको छ। सँगै नेपालको भू राजनीति र पछिल्लो समय नेपाल सरकारले दूतावास खोल्ने क्रमलाई अझै तीव्रता दिइरहेको छ, यसको आवश्यकताको विषयमा पनि आज म छलफल गर्दैछु भने त्यो सँगै अहिले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण र बीआरआईको सन्दर्भलाई पनि म जोडेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत, नेकपा एमालेका नेता महेन्द्र बहादुर पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण 4 दिने भ्रमण सकेर उहाँ स्वदेश फर्किनु भएको छ। अझै पनि त्यसको छलफल, बातचिताहरू र त्यसका तर्क वितर्कमा बहसहरू भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल 4 दिन नेपाल भ्रमण कति फलदायी? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि म विषय प्रसङ्गमा प्रवेश गर्छु।
यो नेपालको लागि एउटा अवसर पनि हो। संयुक्त राष्ट्र सङ्घ भनेको आजको संसारमा एकमात्र एउटा यस्तो सङ्गठन हो जसले संसारभरिका इस्युजहरूलाई छलफल गराउने र त्यसको निष्कर्ष खोज्ने एउटा फोरम हो त्यो। त्यसैले हरेक वर्ष त्यहाँ साधारण सभा हुन्छ र त्यसको राम्रो काम गर्ने भनेर चाहिँ बनाइएको सिक्युरिटी काउन्सिल पनि छ। यद्यपि सिक्युरिटी काउन्सिल चाहिँ सुरक्षा परिषद पनि छ।
सुरक्षा परिषद
त्यो सुरक्षा परिषदमा चाहिँ यो भिटो भन्ने वस्तु चाहिँ शक्तिशाली राष्ट्रहरूले निर्माण गर्दाखेरिमा नराम्रो कुरा नहोस्, राम्रो कुरा अगाडि बढाउनलाई नराम्रो कुरा चाहिँ रोक्ने भनेर बनाएको होला। अहिले चाहिँ त्यसले चाहिँ उल्टो बाटो ल्याए जस्तो कहिलेकाहीँ देखिन्छ। मान्छे मारिराखेका हुन्छ, अत्यन्त चाहिँ दयनीय अवस्थामा चाहिँ मुलुक पुर्याइराखेका हुन्छ, अनि त्यहाँ चाहिँ कुरा उठाउँदाखेरिमा त्यो भिटो प्रयोग गरेर त्यहाँ मान्छे मार्ने कुरालाई सर्टिफाई गरे जस्तो देखिन्छ। खैर जे होस्, संयुक्त राष्ट्रसङ्घको
त्यसो भए भन्न खोजेको संयुक्त राष्ट्रसङ्घ भन्दा पनि बलियो, संयुक्त राष्ट्रसङ्घ भन्दा पनि बलियो सुरक्षा परिषद।
होइन यस्तो छ, संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ नि सुरक्षा परिषद पनि हो, युनिसेफ पनि हो, अब त्यसको चाहिँ विभिन्न निकायहरू छन्, के अरे ह्युमन राइट्सको कमिसन पनि हो, त्यसका अङ्गहरू छन्। अब तर चाहिँ के हो भन्दा सिक्युरिटी काउन्सिलले संसारमा भएका कतिपय चाहिँ नि युद्ध र युद्धमा देखिएका अपराधहरूलाई रोक्ने, युद्धलाई रोकेर शान्तिको प्रक्रियामा जानको निम्ति निर्णय गर्ने एउटा शक्तिशाली निकाय चाहिँ नि संयुक्त राष्ट्रसङ्घको त्यही हो। साधारण सभामा त सबैले जान्छन्, आफ्नो देशको अलि विचारवान, अलि ब्रोडर माइन्ड भएको, अलि विचारलाई अलि डिपेन्ड गरेको त्यस्तो मान्छे गयो भने उसले चाहिँ नि संसारभरिकै विषयलाई पनि समेटेर आफ्नो विषयवस्तु प्रस्तुत गर्छ। तर ती कुराहरू कति लागू हुन्छ कति लागू हुँदैन त्यो चाहिँ एउटा रिचुअल जस्तो चाहिँ नि भएको छ। तर कार्यान्वयन गर्ने ठाउँमा जाँदाखेरिमा चाहिँ के अरे यो अहिलेको जल्दो बल्दो विश्वमा सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको संयुक्त राष्ट्रसङ्घको सिक्युरिटी काउन्सिल नै हो, अथवा के भन्यौँ अघि हामीले नेपालीमा सुरक्षा परिषद भनेर है, अङ्ग भनेको यही हो, हाबी छ।
सुरक्षा परिषद नै हो संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण अङ्ग र त्यही अङ्ग नै हाबी छ भनेर पछिल्लो समय त्यो खालको विश्लेषण गरिन्छ।
अब त्यस्तो छ। त्यसैले त्यो संस्थाको सबभन्दा ठुलो मान्छे सेक्रेटरी जेनरल चाहिँ नेपाल आउनुपर्ने थियो, उहाँ आउनुभयो, यो राम्रो कुरा भयो। र उहाँले यहाँ आएर जे सन्देश दिएर जानुभएको छ त्यो पनि राम्रो सन्देश दिएर जानुभएको छ भनेर चाहिँ त्यसलाई बुझ्नुपर्छ। र उहाँले यहाँ जति समय बिताउनु भयो, उहाँ पनि चाहिँ तपाईँको अहिले 75 वर्ष भएको मान्छे हो, तर त्यो उमेरको मान्छे यहाँ धेरै एक्टिभ भएर 4 दिनमा उहाँले धेरै ठाउँहरू घुम्नुभयो, धेरै कुराहरू बुझ्नुभयो, धेरै कुराहरू हेर्नुभयो, धेरै मान्छेसँग छलफल गर्नुभयो, नेताहरूको एटिच्युड र चाहिँ उहाँहरूको दृष्टिकोणहरू पनि बुझ्नुभयो र अनि चाहिँ आजको विश्वमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि उहाँले आफ्नो स्पिचमा सन्देश दिएर जानुभएको छ। यो सकारात्मक कुरा हो। त्यसैले उहाँको भ्रमणलाई चाहिँ नि मैले अत्यन्त चाहिँ फलदायी हुने यदि काम गर्न सकियो भने, नेपालको चाहिँ नेतृत्वले ठिक ढङ्गबाट अगाडि बढायो, उहाँले इन्डिकेट गरेका कुराहरू भने यो नेपालको हितमा हुने गरी नै उहाँको भ्रमण भएको मैले बुझेको छु।
संयुक्त राष्ट्रसङ्घका महासचिव, पोर्चुगलका पूर्व प्रधानमन्त्री हैन, उहाँको नेपाल भ्रमणको विषयमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो समयमा किन आमन्त्रण गर्नुभयो र विश्व एकातर्फ केन्द्रित भएको बेलामा पछिल्लो समय रसिया र हमासले इजरायलमाथि गरेको आक्रमणले विश्वको राजनीति अर्कोतर्फ गइरहेको बेलामा चार चार दिन उहाँले किन बिताउनु भयो भनेर एक थरी मान्छेले फेरि अलिकति आश्चर्य व्यक्त गरेका छन्।
हो। होइन, त्यो उहाँहरूको बुझाइको कमजोरी हो भन्ने मलाई लाग्छ।
किन?
युद्ध भनेको के हो भने युक्रेनमा दुईटा मुलुकको युद्ध हो, तर एउटा मुलुक प्लस एउटा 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 संसार त्यहाँ चाहिँ लडाइँमा चाहिँ संलग्न भएको छ। यतातिर के अरे इजरायल र चाहिँ नि गाजामा भइराखेको जो लडाइँ छ, त त्यो लडाइँमा पनि चाहिँ शक्ति राष्ट्रहरूले मान्छे मारेको चाहिँ नजरअन्दाज गरेको छ। संयुक्त राष्ट्रसङ्घमै शान्तिको प्रस्ताव राख्दा महासचिवले नै त्यो युद्धलाई चाहिँ रोकेर मान्छेको जुन अहिले लगभग 12-15 हजार मान्छेको मृत्यु भएको छ, त्यसमध्येमा चाहिँ झन्डै 4,000 त केटाकेटीहरूको मृत्यु भएको छ, बुढाबुढीहरूको मृत्यु भएको छ, सिभिलहरूको चाहिँ नि मृत्यु भएको छ। त त्यो विषयमा चाहिँ नि रोक है, यो ह्युमन राइट्सको दृष्टिकोणले पनि बेठिक छ भन्दाखेरिमा उल्टो म के अरे संयुक्त राष्ट्रसङ्घको महासचिव लगायत संयुक्त राष्ट्रसङ्घका चाहिँ पदाधिकारीहरूलाई म भिजा दिन्न, मेरो देश भिजिट गर्न भनेर इजरायलले धम्की दिएको कुरा छ।
धम्की दियो, अभिव्यक्ति विवादित भयो उहाँको अभिव्यक्ति।
हो, त यो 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 सम्म चाहिँ नि अवस्था छ। यसको पछाडि चाहिँ कुरा के हो भने एउटा कानुनमा चाहिँ के भनिन्छ भन्दाखेरिमा international law is the vanishing point of jurisprudence भनिन्छ, अथवा अन्तर्राष्ट्रिय कानुन भनेको विधिशास्त्रको अस्ताउँदो एउटा चाहिँ पोइन्ट हो। भनेको त्यसको एक्जिक्युटिभ गर्ने जुन राइट हुन्छ नि त्यो उसले तपाईँको चाहिँ कन्भिन्स गरेर जाने हो, उसले चाहिँ मुलुकहरूलाई यसो गर भनेर चाहिँ सम्झाएर जाने हो। तर उसले आफ्नै सेना राख्ने, आफ्नै सेनाले लैजाने हुँदैन, मुलुकहरूकै सेनालाई लिएर उसले शान्ति प्रक्रियामा अगाडि बढेर शान्ति स्थापना गर्ने पनि हो। त्यसैले उहाँले उहाँदेखि यहाँसम्म आउँदाखेरिमा पनि युद्धलाई रोक्ने कुराहरू गर भनेर उहाँले भन्न छोड्नु भएन, त्यो उहाँको काम हो। जहाँसम्म नेपालको यो भिजिटमा ती क्षेत्रहरू छोडेर आयो भन्ने चाहिँ सङ्कीर्णता किन हो भने लडाइँ दुई किसिमको हुन्छ। हेर्नुहोस्, एउटा त्यहाँ चाहिँ नि हतियार प्रयोग भएर लडाइँ भइराखेको छ, तर आज चाहिँ हतियार प्रयोग नभइकन शक्ति राष्ट्रहरू, खास गरेर एकदम विकसित राष्ट्रहरूले संसारका जनतासँग एउटा चाहिँ नि डोमिनेट गर्ने लडाइँ लडिराखेका छन्। त्यो भनेको के हो भने आज विश्व सम्पदा चाहिँ नि तपाईँको खास गरेर इन्भाइरोमेन्ट चाहिँ डिग्रेडेसनमा छ। हाम्रो देश त सबभन्दा बढी त्यसबाट एफेक्टेड मुलुक हो। त्यसो भए हुनाले उहाँ यो त के हो भने यसले हाम्रो के अरे नेपाललाई मात्रै होइन, अनि त्यहाँ हमास र इजरायलको बिचको लडाइँमा जम्मा भएका मान्छेहरूको त्यो दुईवटा मुलुकको मान्छे अथवा युक्रेन र रसियाको मान्छेहरूको मात्रै होइन, यो त आजको संसारमा भएको टोटल पपुलेसनको झन्डै तपाईँको चाहिँ नि 33% मान्छेहरू यसबाट प्रभावित भएका छन्। त त्यो लडाइँ आज चाहिँ नि हामीले लड्नु परिरहेछ। हामीले कुनै किसिमको चाहिँ नि तपाईँको पोल्युसन चाहिँ हामीले उत्पादन गर्दैनौँ, तर हामी एफेक्टेड छौँ। त्यो कुरा उहाँले धेरै ठाउँमा भन्नुभयो र पटक पटक भन्नुभयो। नेपालले उत्पादन कति गर्छ भन्दाखेरि उहाँकै शब्दमा भन्ने हो भने 0.000 कैयौँ जिरो पछाडिको तपाईँ 1 अथवा 2 लगाउनुहोस्, तर प्रभाव चाहिँ त्यसको प्रभावमा चाहिँ तपाईँहरू चाहिँ भिक्टिम चाहिँ हुनुभएको छ भन्नुभएको छ उहाँले। त्यसैले संसारका यस्ता अल्पविकसित र साना राष्ट्रहरू चाहिँ त्यसबाट प्रभावित छन्। त्यसैले संयुक्त राष्ट्रसङ्घको एउटा जिम्मेदार मान्छेले यस्तो क्षेत्रहरू जस्तो यहाँ खुम्बु जानुभयो, बेस क्याम्पहरू गएर हेर्नुभयो, अनि कसै
बेस क्याम्प पुग्नुभयो, पोखरा जानुभयो, गौतम बुद्धको जन्मथलो जानुभयो।
ठाउँ ठाउँ जानुभयो, त यो सब ठाउँ हेरेर कति चाहिँ नि यो वातावरणीय प्रभाव चाहिँ नि कसरी गइराखेको छ। आज संसारमा नेपालमा मात्रै बाढी जाने होइन, हिजो अस्ति मात्रै इन्डियाको कुरा गर्ने हो भने टिस्टाले कति बगायो हामीले हेरिरहेछौँ, पाकिस्तानले बेहोर्यो यो क्षेत्रमा।
त्यसभन्दा अगाडि पाकिस्तानले बेहोर्यो।
त्यो यो मात्रै होइन, अहिले अमेरिकामा जुन किसिमको साइक्लोन आउँछ पहिलेभन्दा फरक रुट र फरक ढङ्गबाट साइक्लोनहरू आइरहेको छ। अहिले कतिपय के अरे अस्ट्रेलिया जस्तो ठाउँमा पनि त्यस्तै छ, कतिपय ठाउँ मुलुकहरूमा पिउने पानीको अभाव हुँदै गइराखेको छ। त यो सब कुरालाई संरक्षण गर है अब यो के अरे इन्भाइरोमेन्टको भन्ने कुरा दिन, त्यो हो त्यो सन्देश दिने हिसाबले उहाँ जसरी चाहिँ यहाँ भिजिट गर्नुभएको छ त्यसलाई चाहिँ नि नबुझेर अनि चाहिँ नि उहाँ चाहिँ नि के एउटा आर्मीको चाहिँ के अरे जेनरल हो र अनि लडाइँको मोर्चा बन्दुक समाउन जाने हो र, उहाँले त जहाँ गए पनि उहाँको पदबाट जुन जुन किसिमको फायरिङ गर्नुपर्ने हो संसारलाई, चेतनाको फायरिङ, तपाईँको रिजनिङको फायरिङ, यथार्थताको फायरिङ, त्यो उहाँले गरेर जानुभएको छ, गरिराख्नु भएको छ,
जलवायुको असरले कति बेहोर्नुपर्छ क्षति भनेर उहाँले सङ्केत गर्नुभएको छ। बुद्धको देशबाट उहाँले शान्तिको लागि वार्ताको लागि आह्वान गरेर जानुभएको छ।
जानुभएको छ। त्यसो भए हुनाले उहाँको भिजिट चाहिँ यहाँ मात्र होइन, अब यहाँबाट उहाँ ब्रिटेन जानुभएको छ।
अनि
मलाई लाग्छ अब अहिले हमासका नाउँमा चाहिँ के अरे प्यालेस्टाइनीहरूलाई मार्ने ठाउँमा चाहिँ अमेरिका उहीँ गएर भनेको छ, अहिले पनि चाहिँ ए मान्छे मार्या छ र भनेर चाहिँ भने जस्तो गरेर बसेको छ। त्यही ठाउँमा तुरुन्तै चाहिँ ब्रिटेनको प्रधानमन्त्री पनि पुगेर भनेको छ, त्यही ठाउँमा उहाँ अहिले पुग्नु भएको छ। उहाँले मलाई लाग्छ यस्तो युद्ध गरेर मान्छे मारेर मानवाधिकारको हनन गरेर अनि तिमीहरू लोकतन्त्रवादी अथवा तिमीहरू संसारको मदर अफ डेमोक्रेसी भन्ने मुलुकमा शासन गर्न सक्दैनौ भन्ने मेसेज त्यहाँ दिनुहुन्छ होला भन्ने मेरो अपेक्षा छ। त्यसो भए हुनाले उहाँको जुन भ्रमण छ त्यो फलदायी छ, त्यो आवश्यकता थियो, आवश्यकताकै सन्दर्भमा यो भएको हो।
तर एक थरी यहीँ बुझेका मान्छेले कस्तो खालको प्रतिक्रिया दिए भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण भाग भनेको सुरक्षा परिषद हो। सुरक्षा परिषदलाई डोमिनेट अमेरिकाले गर्छ, त्यसकारण उहाँ फुर्सदिलो हुनुहुन्थ्यो, त्यसकारण नेपाल आएर 4 दिन बिताएर जानुभयो भनेर त्यो खालको सहज तरिकाले प्रतिक्रिया दिइरहेछन् एक थरी मान्छेहरूले।
अनि त्यो त मैले अघि भनिसकेँ, त्यो मान्छेको दुईवटा कुरा, एउटा अज्ञानताले पनि भन्छ, अर्को चाहिँ नि बायस्ड भएर बोलिराखेको हुन्छ मान्छे। र फेरि अहिले चाहिँ नि नेपालकै कुरा गर्ने हो भने सकारात्मक कुरा गर्दाखेरिमा, सृजनात्मक कुरा गर्दाखेरिमा ऊ पपुलर नहुने, नकारात्मक कुरा गर्दा र गाली गलौजमा उत्र्यो भनेदेखि पपुलर हुने हुनाले त्यो कल्चरको पनि प्रभाव होला भन्ने मलाई लाग्छ।
भने समाजको पनि प्रभाव हो।
त्यसैले नेगेटिभ, यस नेगेटिभ कुराहरू छन्
नकारात्मक कुरा गर्दाखेरि बोली बिक्छ भन्ने खालको जुन खालको धारणा बन्दैछ नि समाजमा, भनेपछि उहाँको यो 4 दिने भ्रमण नेपाल जस्तो मुलुकको लागि अत्यन्तै महत्त्वपूर्ण हो र अत्यन्तै फलदायी भयो भनेर तपाईँ निष्कर्ष निकाल्दै हुनुहुन्छ।
अहिले हो त्यस्तो छ। फलदायी यो महत्त्वपूर्ण हो, महत्त्वपूर्ण उहाँले चाहिँ नि भिजन पनि दिनुभएको छ। तर अब यसलाई फलदायी बनाउने कुरामा चाहिँ नि नेपालको नेतृत्वको, नेपालको सरकारको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले हामी अल्पविकसित राष्ट्रहरूको हामी अध्यक्ष छौँ, हामी
अति कम विकसित राष्ट्रको नेतृत्व गरेछौँ हामी, त्यसको संयोजक अहिले।
गरेका छौँ हो। त्यो संयोजक हुँदाखेरिमा जस्तो संयुक्त राष्ट्रसङ्घमै हाम्रो विषयवस्तु पस्किँदाखेरिमा, संयुक्त राष्ट्रसङ्घका चाहिने अधिकारीहरूको भिजिट हुँदाखेरिमा हामीले विषयवस्तु राख्ने विषयमा यो चाहिँ जति अल्पविकसित मुलुकहरू हुन् उनीहरूसँग हिजोआज मिटिङ गर्नलाई एकै ठाउँमा फेस टु फेस गर्नै पर्दैन, भर्चुअल्ली मिटिङ गरेर हाम्रा चाहिँ जल्दा बल्दा समस्या यो हो भनेर नेतृत्व लिने मुलुकले त्यो कुराहरू इन्टरनेसनल फोरमहरूमा र इन्टरनेसनल पर्सनालिटी र सङ्गठनहरूमा चाहिँ राखी छोड्नुपर्ने हुन्छ। त्यो हाम्रो चाहिँ नेतृत्व अहिले जो गठबन्धनको नेतृत्व छ त्यसको
पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको गठबन्धन काङ्ग्रेस सहितको।
गठबन्धन छ, त्यो उहाँहरूलाई यतातिर चासो छैन। किनभने पुष्पकमल दाहालजीहरूको चाहिँ नि के हो भन्दाखेरिमा जस्तो अहिलेको हाम्रो देशको डेमोक्रेसीको कुरा गर्यो भने हामीले त पश्चिमा डेमोक्रेसी खास गरेर युरोप, अमेरिका, इन्डियाको जुन किसिमको उहाँहरूको राजनैतिक स्ट्रक्चर हो त्यही खालको चाहिँ हामीले यहाँ ल्यायौँ। तर यो डेमोक्रेसी भनेको चाहिँ नि आजको दुनियाँमा हामीले राम्रोसँग विश्लेषण गऱ्यौँ भने यो चाहिँ नि डेमोक्रेसी डेभलपमेन्टल डेमोक्रेसी होइन, यो डेमोक्रेसी भनेको कन्फ्रन्टेसनल डेमोक्रेसी हो। यो के हुन्छ भने तपाईँले लन्डनमा हेर्नुभयो, इङ्ल्यान्डमा हेर्नुभयो भने पनि एउटा पार्टीले अर्को पार्टीलाई नङ्ग्याएर आफू चाहिँ दुरुस्त जनताको अगाडि जान खोज्ने। अमेरिकामा हेर्नुभयो भने पनि देखिराख्नु भएको छ दुईवटा पार्टीका कुन किसिमको कन्फ्रन्टेसन छ। इन्डियामा पनि हामीले देखिरहेछौँ हैन, अर्को पार्टीलाई निषेध कसरी गर्न सकिन्छ र खतम गरेर अनि सत्तामा जाने भन्ने छ। त्यो कन्फ्रन्टेसन, त्यो नेसनल युनिटीको बाटोमा नजाने, डेभलपमेन्टमा विभाजन, जहिले पनि मुलुकलाई विभाजित गरेर त्यो विभाजनबाट खेलेर शासनमा जाने, त्यो खालको चाहिँ नि कन्फ्रन्टेसनल डेमोक्रेसी अहिले हामीले नेपालमा पनि ल्याएका छौँ।
समाज विभाजनको प्रजातन्त्र यो
र माओवादी अहिले सत्तामा छ, अनि अहिले त सत्तामा छ, त्यतिमा बाहिर त त्यति मात्र होइन, तपाईँले हिजो अस्ति सुन्नुभएको छ कि चाहिँ माओवादीले अस्ति चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा बसेर निर्णय के गर्यो भने 22 गते हामी सडकमा देखाइदिन्छौँ भन्छ।
32 सिटको माओवादी सत्तामा छ, ठुला दुई दल बाहिर छन्,
अब यो कन्फ्रन्टेसन
सत्तामा पनि छ, अर्को समाजवादी मोर्चा बनाएको छ, त्यही सत्तामा बसेकाहरूले त्यसपछि अब सडक सङ्घर्ष गर्ने र सडकबाट के गर्ने थाहा छैन,
बसे सडक भन्छ यो। त्यसैले यो कन्फ्रन्टेसनल डेमोक्रेसीलाई उहाँहरूले चाहिँ नि स्ट्रिट डेमोक्रेसीमा लैजाँदै हुनुहुन्छ। अहिले नेपालको डेमोक्रेसी चाहिँ कन्फ्रन्टेसन पनि कहाँ पुग्दैछ भन्दाखेरिमा सडकमा। त्यसैले तपाईँ हाम्रो विरोध कहाँ हुन्छ? मण्डलामा हुन्छ। हाम्रो विरोध कहाँ हुन्छ? सडकमा हुन्छ।
सडकमा हुन्छ।
त्यसैले यो डेमोक्रेसी के हो भन्दा स्ट्रिट डेमोक्रेसी हो यो। त्यसैले यसले चाहिँ नेसनल युनिटी गर्ने, डेभलपमेन्टको चाहिँ तपाईँको खाका कोरेर त्यहाँ युनिटी मेन्टेन गर्ने र त्यसको प्रयत्न गर्ने देखिएको छैन।
भनेपछि यो बहुदलीय प्रतिस्पर्धाको जुन दलीय प्रतिस्पर्धाको प्रजातन्त्र छ नि, यसले चाहिँ समाजलाई एकता पनि राख्दैन र विकास पनि गर्न सक्दैन, मुलुकको समृद्धि पनि ल्याउन सक्दैन।
यस्तो हुन्छ होइन, यो यसलाई के हुन्छ भने बहुदलभित्र तपाईँको चाहिँ एकता ल्याउने मेकानिजमहरू हुन्छन्, त्यो बनाउनुपर्छ।
कसरी बुझ्ने हामीले?
फेरि एक दलीय भयो भनेदेखि त्यो अटोक्रेटिक शासन हुन्छ, त्यहाँ डेमोक्रेसी रहँदैन तपाईँको। त्यसैले त्यहाँ पार्टीहरू हुन्छन्, पार्टीहरू राख्नुपर्छ, तर पार्टीहरूको बिचमा त्यसमा चाहिँ नि सीमाङ्कनहरू हुन्छन्। डेभलपमेन्टको पाटोमा के हो, इन्टरनेसनल रिलेसनको विषयमा के हो, अनि हाम्रो वातावरण संरक्षण गर्ने पाटोमा के हो, हाम्रो विकासका पूर्वाधार बनाउने र रिसोर्स मोबिलाइजेसनमा हाम्रो दृष्टिकोण के हो, त्यसका मेकानिजमहरूले पार्टीहरूलाई युनिटीमा ल्याउने र एकताबद्ध भएर विकासको निम्ति अगाडि बढ्ने मेकानिजमहरू हुन्छ। त्यो मेकानिजमहरू हामीले बनाइराखेका छैनौँ। हामीले के गरेका छौँ भने हामीले त्यही कन्फ्रन्टेसनल डेमोक्रेसीको प्र्याक्टिसलाई हामीले हेऱ्यौँ, त्यसका चाहिँ त्यही कुराहरूलाई यहाँ ल्याएर सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरूलाई बोकेर अनि हामी हुँदै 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 कन्फ्रन्टेसनल डेमोक्रेसी अहिले कहाँ पुग्यो भन्दाखेरिमा सडकमा। त्यसैले मैले भने यसको नाउँ स्ट्रिट डेमोक्रेसी भनेर भन्दाखेरिमा एप्रोप्रिएट हुन ठाउँ पुगिसकेका छौँ
भनेपछि यो व्यवस्था र यो संविधानमाथि पनि अलिकता प्रश्न उठान भइसकेको छ र यसमाथि पनि विचार गर्नुपर्ने बेला आइसकेको हो।
होइन। संविधानमाथि कुरा त विभिन्न रूपले उठेका छन्। कोही संविधानले घचेटिया मान्छेहरूलाई बोकेर हिँडेका छन् होइन, कोही चाहिँ नि तपाईँको चाहिँ संविधानमा भएका राम्रा कुराहरूलाई प्रयोगमा नल्याएर चाहिँ अनि गरेर हिँडेका छन्। अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने चाहे तपाईँको डेभलपमेन्टको कुरा गर्नुहोस्, चाहे राजनीतिको कुरा गर्नुहोस्, कुनै पनि सिस्टमको बारेमा कुरा गर्दाखेरिमा चाहिँ त्यसको बारेमा अब्जेक्टिभ कन्डिसनलाई अध्ययन गरेर त्यसको रिसर्च बेस्ड तपाईँको कन्क्लुजनहरूलाई ड्र गरेर त्यसको आधारमा योजनाहरू बनाउनुपर्छ, त्यसरी अगाडि जानुपर्छ। जस्तो अब बहुदलीय पद्धति असफल भयो भनेर हिजो आज तपाईँको सोसियल मिडियामा लेखेर होइन, त्यसरी होइन, यसको के के पक्षहरू हामीले ल्याएपछि मैले अघि भने नि
व्यवस्था बदल्दाखेरि अवस्था बदलिन्छ भनेर ठानेका थियौँ, अब अवस्था पनि बदलेन, अब व्यवस्थै फालिदिनुपर्छ भनेर एक थरी मान्छेहरू सडकमा दौडिरहेछन्।
होइन, यस्तो हो, स्कुलमा जाँदा गएर पढ्दाखेरिमा चाहिँ नि गएर हाजिर गरेपछि भयङ्कर विद्वान होइन्छ भनेको, स्कुलभित्रको व्यवस्थापन राम्रो नभए हुनाले 5 विषयमा एउटा विद्यार्थी फेल भयो, अब उसले चाहिँ नि यो विद्यालय बन्द गरिदिनुपर्छ, यसले 5 विषयमा फेल गर्ने विद्यालय किन चलाउने भने जस्तो खालको कुरा गर्न हुँदैन। त्यहाँभित्रको व्यवस्थापन कसरी सकारात्मक बनाउने, डेमोक्रेसीलाई कसरी पिपुल ओरिएन्टेड बनाउने, डेमोक्रेसीलाई कसरी चाहिँ राष्ट्रोन्नतिको निमित्त चाहिँ नि अगाडि बढाउन सक्ने खालका मेकानिजमहरू के के हुन्छन् त्यसको अध्ययन गरेर इन्टेलेक्चुअलहरूलाई अलिकति सबै पार्टी अन्तर्गतका इन्टेलेक्चुअलहरूलाई, स्वतन्त्र इन्टेलेक्चुअलहरूलाई एउटा फोरम बनाएर छलफल गरेर त्यसको आधारमा अनि हामीले त्यसको कन्क्लुजनलाई अगाडि बढायौँ भने यी समस्याको समाधान हुन सक्छन्। त त्यतातिर नगएर उल्टो चाहिँ नि यो अनि यो गयो अनि राजा आएपछि के के नहुन्छ भन्ने एक खालका मान्छे छन्, अहिले हाम्रो सीमाका जुन समस्या छन्, बौद्धले आएपछि भाव र बौद्धले आएपछि अलिकति समेट्न खोजेको, समेट्न लागेपछि समेट्नेलाई नै घोक्रे ट्याक लाउने खालको यहाँ त एक्टरहरू इन्टरनल र एक्सटर्नल एक्टरहरू छन्। त त्यो हिसाबले चाहिँ नि एक्सटर्नल एक्टरको आडमा इन्टरनल एक्टरहरू नै त्यसलाई चाहिँ नि घचेटेर अनि आफू सत्तामा गएका छन्। अनि सत्तामा बसेपछि चाहिँ नि देख्नु भएको छैन के अरे आफ्नो मुलुकमा आएर कसैले कुनै एउटा ड्रेस लगाएर यसो जनतासँग चाहिँ नि धर्मको नाउँमा अनेक खालको गरेको छ। मिडियाले गएर तपाईँको परराष्ट्र मन्त्रीलाई सोध्छ, तपाईँहरू डिप्लोमेटिक नोट कहिले पठाउनुहुन्छ भन्दाखेरि उसले तपाईँलाई लड्कारिदिन्छ, तपाईँसँग कुरा गर्दैन फालिदिन्छ उसले।
भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको कालापानी भ्रमण र एनपी साउद, परराष्ट्र मन्त्री एनपी साउदको अलिकति उच्छृङ्खल प्रतिक्रिया।
भ्रमण एउटा होइन। अब आखिर तपाईँ जे भए पनि ऊ चाहिँ नि नेपाली कङ्ग्रेसको केटा मात्र होइन, ऊ हाम्रो परराष्ट्र मन्त्री हो, नेपालको परराष्ट्र मन्त्री हो है।
यो मुलुकको परराष्ट्र मन्त्री हो, विदेश मन्त्री हो।
त्यसो भए हुनाले उसको कामले मेरो देश खण्डित हुने, उसको कामले मेरो देशको शिर झुक्ने गर्न दिनु हुँदैन।
अब तिनै परराष्ट्र मन्त्री के भन्छन् भ्रमणको बेलामा नेपालको चुच्चे नक्साको बारेमा, नेपालको सीमाको बारेमा, त्यहाँका सामाजिक, नेपालको सामाजिक सञ्जाल चलाउने उच्छृङ्खलहरूको प्रतिक्रिया हो भनेर जवाब दिन्छन् भारतीय मिडियालाई।
होइन, त्यो मात्रै होइन। अब उहाँहरूले त्यहाँ जानुभयो, भारतले नयाँ पार्लियामेन्ट्री बिल्डिङ बनायो, त्यहाँ हाम्रो नेपालको भूमि हालेर चाहिँ उसले नक्सा टाँस्यो होइन। अनि त्यो मैले देखिनँ भन्दै आउनुभयो। पछि उसले यो सांस्कृतिक हो भन्थ्यो इन्डियनले, अनि त्यसपछि चाहिँ यो सांस्कृतिक हो नि भनेर उहाँ त्यही जब त हिँड्नुभयो। त्यति मात्र होइन, इन्डियामा G20 को मिटिङ भयो यो गएको उसमा होइन। G20 को मिटिङ हुँदाखेरिमा त्यहाँको ब्यानरमा तपाईँले हेर्नुभयो होला, सबभन्दा माथि वसुधैव कुटुम्बकम सबभन्दा माथि के लेखियो भन्दा बुद्धको देशबाट शान्तिको सन्देश भनेर सबभन्दा माथि चाहिँ त्यो लेखिएको छ।
गएकै महिना सकेको त हो नि G20 को मिटिङ।
अनि उसले बुद्धको भूमि चाहिँ इन्डियामा हालेर नक्सा बनाएर भित्ता झुन्डिया छ, त्यो चाहिँ सांस्कृतिक हो भनेर यहाँ हाम्रो चाहिँ नि नेतृत्वका मान्छे भन्छन्।
अनि विश्वलाई सन्देश बुद्धको भूमि भारत भन्न दिन खोज्छ, दिइसक्यो।
उसले दिइसक्यो G20 को मिटिङमा त सबभन्दा माथि लेखेर बुद्धको देशबाट शान्तिको सन्देश भनेर उसले भनिदिइसक्यो होइन। त्यस्ता कतिपय कुराहरू छन्, त्यसमा चाहिँ नि बोल्न नसक्ने, उल्टो के गर्ने, पार्लियामेन्टमा प्रधानमन्त्रीले जवाफ दिँदा के भन्नुभयो भने यो त तपाईँले जे गरेर आउनु भएको छ कुनै लिखित त तपाईँको कुनै एजेन्डामा लिखित समझदारी छैन नि भन्ने प्रश्नको जवाफ के दिनुहुन्छ, भारतको प्रधानमन्त्रीको नाउँ लिएर उहाँ जस्तो मान्छेले म पत्रकार सम्मेलन भनिसकेपछि हामीले मान्नुपर्छ भनेर एउटा मालिकको मुख चाहिँ घुँडा टेकेर हेरे जस्तो एउटा पोस्टर आउने गरी जवाफ दिनुभएको छ। त्यसैले यो हो, उसलाई उहाँ ऊ बिग्रिन सक्छ भनेर तपाईँको चाहिँ नि उहाँ रिसाउन सक्नुहुन्छ।
वातावरण बिग्रिन सक्छ यहाँको नक्साको बारेमा, सीमाको बारे कुरा उठान गर्यो भने पक्कै पनि।
नेपालको सोभरेन एउटा चाहिँ नि राष्ट्रको सरकार प्रमुखले अर्को चाहिँ नि राष्ट्रलाई प्लिज गर्ने हो कि आफ्नो सोभरेन्टीको संरक्षण गर्ने, टेरिटोरियल इन्टिग्रिटी अथवा आफ्नो जमिनको संरक्षण गर्ने, आफ्नो स्वाधीनताको संरक्षण गर्ने, आफ्नो मुलुकको हितमा तपाईँको काम गर्ने, को रिसाउँछ कि खुसाउँछ होइन, तथ्यहरूमा आधारित भएर आफ्नो कुरालाई दृढतापूर्वक राख्न सक्नुपर्छ भन्छु म।
गुटेरेसले नेतृत्व गरेको संस्थामा भारत र नेपालको उपस्थिति बराबरी हुन्छ संयुक्त राष्ट्रसङ्घमा, एक इन्च पनि तलमाथि हुँदैन।
हो, संसारभरि हुँदैन सोभरेन्टी। तपाईँको जनता पपुलेसन तलमाथि होला, डेभलपमेन्टको चाहिँ नि तपाईँको अवस्था फरक होला, रिसोर्सहरूको चाहिँ नि अवस्था फरक होला, अनि अरू विभिन्न स्तरमा विज्ञान प्रविधिमा तलमाथि होला, डेभलपमेन्टका कतिपय कुराहरूमा भिन्नता होला, त्यो त भिन्नता हुन्छ, तर सोभरेन्टी, सार्वभौमिकता।
पक्कै पनि तलमाथि होला, तर राज्यको हैसियतमा समान हो। अब यहाँनिर आउँछु पाण्डेज्यू, अब यो तीनवटा शर्त जस्तो उहाँले सुझाव पनि दिनुभएको छ। नेपालको शान्ति प्रक्रिया माओवादी द्वन्द्व प्रक्रियाबाट शान्ति प्रक्रियामा आएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, माओवादी अध्यक्ष प्रधानमन्त्री भएको पनि यो तेस्रो पटक हो। अब उहाँले अस्ति भर्खरै 9 महिना पार गरेर 10 महिना पुरा गर्नुभएको छ, त्यसलाई नै उपलब्धि भन्नुभएको छ उहाँले, किनकि दुई कार्यकाल उहाँले 9 महिनाभन्दा पर पुर्याउन सक्नुभएको थिएन। अब यो समयमा उहाँले तीनवटा शर्त राख्नुभयो। नेपालको शान्ति प्रक्रिया 17 वर्ष भइसक्यो पुरा नभएको, अब पुरा गर्नुपर्छ। सर्वोच्चको आदेश, अन्तर्राष्ट्रिय मापदण्ड र पीडितको सरकारको विषयलाई पनि उहाँले जोडेर प्रश्न उठान गर्नुभएको छ। त्यसकारण विषय यहाँनिर छ कि अब यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ, म छलफल अलिक बढी पेचुलो यहाँनिर राख्न चाहन्छु।
अब यस्तो छ, मैले अघि भने एउटा हरेक कुराको चाहिँ अनुसन्धान गरेर निष्कर्ष खोज्नुपर्छ, तथ्यहरूलाई हेरेर गर्नुपर्छ। एउटा त माओवादीहरूले हतियारको जुन किसिमको राजनीति सुरु गर्नुभयो, के अरे यो
सशस्त्र द्वन्द्व।
52 सालमा, 51 सालमा नेकपा एमालेको सरकार बनेर त्योभन्दा अगाडि कम्युनिस्टहरू भनेका आमा दिदी बहिनी नबन्ने, बुढा खाडा बाँच्न नदिने, लुला लङ्गडालाई बाँच्न नदिने, अनि चाहिँ नि सम्पत्तिको संरक्षण गर्न नदिने, सन्तान पनि आफ्ना नहुने भन्ने खालका अनावश्यक संसारको मानव सभ्यताको विरुद्धमा हुनै नसक्ने खालका गतिविधिका चित्रणहरू चित्र बनाएर जुन खालको व्याख्या गरिन्थ्यो, त्यसको 51 सालमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली जनताको सौभाग्यको एउटा क्षण आयो र त्यो सरकार बनिसकेपछि त्यो उहाँहरूले जुन खालको चाहिँ नि कथा हाल्नुहुन्थ्यो त्यसको अन्त्य भयो। त्यसो भएपछि त्यसले के गर्यो भने नेपालमा कम्युनिस्टहरू चाहिँ
मनमोहन अधिकारीले नेतृत्व गरेको एमालेको 51 सालको शासन सरकार।
सरकार त्यो गर्यो। अब त्यसले चाहिँ त्यसको सबै जवाफ दियो। त्यसपछि उहाँहरूले त्यो बोल्ने ठाउँ हरायो। संसारमा के भएको थियो भने सोभियत सङ्घ चाहिँ नै डिसइन्टिग्रेसन भएको, पूर्वी युरोप र केही अन्य मुलुकहरूमा भएको एउटा तपाईँको समाजवादी सत्ताहरू ढलेको, त्यस्तो अवस्थामा एक ध्रुवीय संसार भयो भनेर नाच्दै गरेको एउटा अवस्था थियो। त्यो बेलामा नेपालमा चाहिँ नि निर्वाचन भयो। निर्वाचन हुँदाखेरिमा प्रमुख प्रतिपक्षी दल त्यो पार्टी भयो, दोस्रो निर्वाचन भयो, सबभन्दा ठुलो पार्टी भयो, त्यसले सरकार बनाएर त्यो जम्मै खालका भाष्यहरूको जवाफ दियो। त्यसो भइसकेपछि त कम्युनिस्टहरू नेपालमा जनताले के खोज्यो भने अब एकचोटि एमालेको बहुमतको सरकार हेर्नुपर्छ भनिराखेको बेलामा त झन् फैल्यो। भनेपछि कम्युनिजमको विरुद्धमा लाग्ने बाहिरी शक्तिहरू यसमा चाहिँ नि अत्यन्त कसरी सिद्ध्याउने भनेर लागिरहेको अवस्थामा उहाँहरूले एउटा खालको चाहिँ कुन खालको चाहिँ नि तपाईँको शिखण्डीहरू फेला पर्छ भनेर खोजिराखेको थियो। त्यही बेलामा एउटा डिजाइन हुन्छ र त्यो डिजाइन अनुसार भदौमा मनमोहनको सरकारको भदौको लास्टमा अन्त्य हुन्छ। अनि त्यसपछि 5 महिनापछि चाहिँ फाल्गुनबाट चाहिँ हतियार उठाउने काम चाहिँ यहाँ हुन्छ,
फागुन 1 गतेबाट सशस्त्र द्वन्द्व सुरु हुन्छ, माओवादीले जनयुद्ध भन्छ।
सुरु हुन्छ, जनयुद्ध भन्छ त्यसलाई, र त्यो पनि माओवादको नाउँमा। अनि के गर्छ काम चाहिँ भन्दाखेरिमा चाहिँ ब्याङ्क लुट्छ, पूर्वाधारहरू ध्वस्त बनाउँछ, जनताको सम्पत्ति लुट्छ, युवाहरूलाई शिक्षालयबाट चाहिँ खेद्छ कि हामीसँग बन्दुक बोक्न आऊ कि चाहिँ गाउँ छोडेर जाऊ भन्छ। आज सारा युवाहरू विदेश गए भनेर यहाँ युएन क्राई गरेर हुन्छ। यो विदेश जाने वातावरण सबभन्दा बढी गाउँ खाली गराउनेमा माओवादीको सशस्त्र विद्रोह जो थियो त्यही नै सबभन्दा मुख्य कडी हो। किनभने मान्छे गाउँबाट सहर छिरिसकेपछि, गाउँ छोडेर एकचोटि हिँडिसकेपछिको युवाहरू फर्केर गाउँमा हलो जोत्न जाँदैन। त्यो मनोविज्ञानलाई हामीले बुझ्नुपर्छ। त्यसैले उहाँहरूले टिनेजरहरूलाई सबभन्दा बढी लिएर जानुभयो र तिनीहरूलाई चाहिँ नि तपाईँको सफर गराउनु भएको छ। त्यसैले अब यो आन्दोलनको सुरुवातदेखि उहाँहरूका गतिविधिको बारेमा राम्रो चाहिँ अध्ययन गर्नुपर्छ। यो विदेशीहरूले जसले आफ्नो आफ्नो एजेन्डालाई नेपालमा प्रयोग गर्ने हो उनीहरूले गरे हुन सक्छन्, तर नेपालमा चाहिँ के हो भने
माओवादीको 10 वर्षको युद्ध चाहिँ विदेशी डिजाइनमा भयो, त शान्ति प्रक्रिया चाहिँ किन डिजाइनमा पुरा हुन सकेन?
यस शान्ति प्रक्रियामा त तपाईँको के हुन्छ भने अहिले पनि तपाईँ देख्नुभयो नि शान्ति प्रक्रिया समाधान गर्नलाई विदेशतिर फर्किनु पर्दैन, नेपालभित्रै समाधान हुनसक्छ भन्छु म। त्यो के गर्नुपर्छ भने जसले त्यो आन्दोलन गरेर नेपाली जनताको ज्यान लियो, नेपाली जनताको सम्पत्ति लुट्यो, तिनीहरूले भन्नु पर्यो कि हामीले हिजो चाहिँ जनयुद्धका नाउँमा धेरै ठाउँहरूमा हामीले ज्यादती गऱ्यौँ, हामीबाट भएका के अरे असङ्गत कामहरू धेरै छन् र त्यो काममा चाहिँ नेपाली जनतासँग आज हामी यथार्थको धरातलमा आएका छौँ, हामी शान्तिको प्रक्रियामा छौँ, हामी अबदेखि त्यसरी इनह्युमन खालको गतिविधिहरू गर्दैनौँ र हामी चाहिँ नि नेपाली जनतासँग यो भएको गल्ती कमजोरीमा माफ माग्छौँ, राम्रा भएका कुराहरूमा तपाईँहरूको आशीर्वाद पनि थाप्छौँ भनेर हात जोडेर एकचोटि माओवादीको नेतृत्वले भन्न हुँदैन। त्यो भन्यो भने
10 वर्षको युद्ध कमजोरी थियो भनेर आत्मालोचना गर्नु पर्यो।
गर्नुपर्छ। भए कम के कमजोरी, मान्छे मार्नु ज्यादा थियो
जनयुद्ध दिवस तपाईँले मनाइसक्नुभयो, तपाईँ के तर्क गर्दै हुन्छ पाण्डेज्यू?
के अरे?
जनयुद्ध दिवस राज्यले मनाइसक्यो, अनि
त्यही म भन्दैछु। त्यसैले त्यसैले अहिले एउटा भाष्य बाहिर फेरि के निकाले हिजो अस्ति भने, अब हिजोदेखि त अलि चेन्ज भयो होला, किन दुईवटा पूर्व प्रधानमन्त्री बोलाएर मैले सहमतिमा पुगेँ भन्दै हिजो चाहिँ नि च्यासलमा उहाँले भन्नुभएको छ होइन, भन्नुभएको छ।
एमालेको चियापान समारोहमा। ओ
तर अस्ति उहाँले यो अघि मैले भनेको यो वातावरण जोगाउने कुरा, क्लाइमेटले पारेको असरका कुरा, विश्व शान्तिका कुरा, यो कुराहरू भन्दा पनि उहाँहरूले के गर्नुभयो भने उहाँहरू शान्ति प्रक्रियामा आउँदाखेरिमा पनि उहाँले भन्दै हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ हतियार चलाइरहेको बेलामा हामी मालिकसँग कुरा गर्छु भन्दै हुनुहुन्थ्यो।
ओ
को हो मालिक भन्ने क्वेसन त थियो नि। अनि त्यसैले उहाँले के भन्नुभयो भन्दा नेपालको नेताहरूसँग यहाँका पार्टी लिडर्सहरूसँग बसेर हुँदैन भनेर बाहिरी उहाँहरूले चाहिँ नि बोलाएपछि इयान मार्टिनको नेतृत्वमा शान्ति प्रक्रियालाई चाहिँ व्यवस्थित गर्नु भनेर आयो। र उहाँले नै भन्नुभएको छ के अरे हाम्रो त 30-35 सय मान्छे थियो, अनि इयान मार्टिन आइसकेपछि चाहिँ हामीले त 35,000 बनाइदियौँ, अनि 20-21 हजार मान्छे चाहिँ हाम्रो लडाकु देखाएर हामीले त लियौँ नि पैसा भनेर त उहाँले हाम्रो वर्तमान प्रधानमन्त्रीले आफ्नो पङ्क्तिमा भनेको कुरा सारा अगाडि नै आएको छ नि।
अहिले पनि सञ्जालहरूमा छ नि।
हो, त्यसो भए हुनाले त्यतिखेरका प्रधानमन्त्री के अरे नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले नै होइन इयान मार्टिन नै माओवादी हो कि क्या हो सम्म उहाँको मुखबाट निस्किनुपर्ने अवस्था आएको थियो कि थिएन?
तर कम्युनिस्ट पृष्ठभूमिको चाहिँ हो भन्थ्यो नि फेरि इयान मार्टिनलाई।
है है होइन, अमेरिका कम्युनिस्ट भने के हो? कम्युनिस्टमा त्यसो त तपाईँको हार्वर्ड युनिभर्सिटी तपाईँ जानुभयो कुनै दिन भयो भने त्यहाँको स्टुडेन्ट भयो भने अथवा त्यहाँको कुनै नभइकन चाहिँ बाहिरी टुरिस्टलाई देखाउन हेर्न दिँदैनन्। त्यहाँ चाहिँ कम्युनिस्टहरूको चाहिँ नि तपाईँको 25,000 भन्दा बढी किताबहरू त्यहाँ छन्। त्यो के कम्युनिस्ट बनाउनु बनायो र त्यही पढेर कम्युनिस्ट भत्काउनु भनेर चाहिँ लगेका किताबहरू न हो त्यहाँ, त्यसरी त्यो पनि तालिम दिन्छ। त्यसो भए हुनाले अब त्यसरी चाहिँ नि आएको। र अहिले पनि उहाँले के गर्नुभयो भने संयुक्त राष्ट्रसङ्घमा यो उहाँले निम्ता गर्नुभयो, राम्रो गर्नुभयो, अनि महासचिव आउनुभयो, अर्को राम्रो कुरा भयो, उहाँले सन्देश दिनुभयो, त्यो पनि राम्रो भयो। तर उहाँको मनसाय चाहिँ यो वातावरणतिर थिएन, त्यहाँबाट अलिकति अरू पार्टीहरूलाई प्रेसर होस्, त्यो बेलामा भएको ज्यादतीहरूलाई अब बिर्स तिमीहरूले, जे भयो राम्रो भयो, तिमीहरू कहाँ भयङ्कर ठुलो चाहिँ नि प्रजातान्त्रिक चाहिँ अभ्यास गरिराखेको बेलामा यस्ता कुराहरू छोडेर अब चाहिँ हात मिलाऊ भन्देला भनेर आएको हो। त्यो कुरा नभएपछि अनि उहाँले
ए प्रचण्डको मोक्ष चाहिँ त्यो थियो।
थियो। त्यसैले उहाँले चाहिँ नि महासचिवको चाहिँ नि पार्लियामेन्टमा सम्बोधन भएर बाहिर निस्किसकेपछि हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ, हाम्रो चाहिँ नि केही साथीहरूले देश विभाजन छ भनेर चाहिँ देखाइदिनु भयो, यो दुर्भाग्य हो भन्नुहुन्छ।
त्यो त तपाईँकै अब आस्था राख्ने पार्टी केपी ओलीलाई भन्न खोजेको पार्टी अध्यक्षलाई
त्यो भनेको हत्या हिंसामा चाहिँ तपाईँको एकता देखाउनु पर्यो, मानव अधिकारको उल्लङ्घनमा एकता देखाउनु पर्यो, लुटेको सम्पत्तिमा उहाँहरू वैभवशाली भएर हिँडिराख्नु भएको छ, त्यो कुरा ठिक हो भनिदिनु पर्यो। त्यसैले म भन्छु यथार्थको धरातलमा आउनु पर्यो। लुटिया सम्पत्तिमा उहाँहरू वैभवशाली हुनुभएको छ, बाबा त्यो बेलामा आयो कसको के भयो, हाम्रो चाहिँ पङ्क्तिबाट आयो भनेर खाए भयो नि, तर भन्नु पर्यो नि माफ मागेर
माफी चाहिँ माग्नु पर्यो प्रचण्डको पङ्क्तिले।
माग्नुपर्छ। त्यो माग्ने हो भनेदेखि कसैलाई गुहार्नु पर्दैन, बाहिरी शक्तिले सुझाव दिने हो, तपाईँहरू गर्नुहोस् भन्ने हो, गरिदिने हो हो।
सहजताको लागि सहजीकरण गरिदिनु पर्यो भनेर उहाँले त संयुक्त राष्ट्रसङ्घका महासचिवलाई भन्नुभयो त नि।
तर उहाँले भनिदिनु भयो नि, तपाईँहरूले शान्ति प्रक्रिया यो कम्प्लिकेटेड प्रक्रिया चाहिँ हो, तर के गर्नुहोस् भन्दाखेरिमा एउटा चाहिँ नि भिक्टिम भनेको चाहिँ माओवादीले के ठान्छ भने त्यो प्रतिपक्षलाई मात्रै ठान्छ क्या। माओवादी बनाएर उहाँहरूले लडाकु बनाएर लगेका धेरै तपाईँको चाहिँ नि ऱ्याङ्क एन्ड फाइलका युवाहरू थिए नि, आज त कति प्रौढ भए होलान्, ती मान्छे भिक्टिम भएको छैनन्,
कति खाडीमा पुगेका होला नि बसेर।
कति भिक्टिम भएको छैनन्। त्यो भिक्टिमलाई पनि न्याय दिनु पर्यो। पैसा त लिनुभयो उहाँहरूले, कति लिनुभएको छ देखेछ
भनेपछि पक्ष विपक्ष द्वन्द्वका पक्ष विपक्ष दुवैलाई न्याय चाहियो भन्न खोजेको यो पीडितको सरकारको विषय भनेको चाहिँ।
एकदम। जो जो भिक्टिम हो, जो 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 भिक्टिम छन् नि, माओवादी भएर भिक्टिम भएका,
तर अर्थै चाहिँ अर्को छ कि अर्थै अर्कै छ फेरि
माओवादी भएर भिक्टिम भएका, माओवादीले भिक्टिम बनाएका यी मान्छेहरूलाई चाहिँ नि केन्द्रबिन्दुमा राख्नुपर्छ।
बनाइएका।
एउटा कुरा भिक्टिम बनाए त्यसरी हेर्नु पर्यो। दोस्रो कुरा नेपालको सर्वोच्च अदालतले शान्ति प्रक्रियालाई टुङ्गोमा लगाऊ भनेर उसले दिएको भर्डिक्टलाई नमानेर आँखा चिम्लेर बस्नुहुन्छ, त्यो होइन है, तिम्रै कोर्टको डिसिजनलाई पनि मानेर जाऊ, दोस्रो कुरा। तेस्रो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड, ह्युमन राइट्सको चाहिँ नि जो स्ट्यान्डर्ड छ, जो नर्म छ, त्यो कुरामा तलमाथि नहुने गरी तिमीहरू शान्ति प्रक्रियामा टुङ्ग्याऊ भनेपछि अनि उहाँलाई ज्वरो आएको मात्रै हो।
त्यो ठ्याक्कै के भन्न खोजेको महासचिवले?
त्यो भनेको कुरा के हो भने यो भिक्टिमलाई तपाईँको चाहिँ यहाँ त के थियो भने रुखा चाहिँ झुन्ड्याएर मारेको, अनि कुनै रुखा झुन्ड्याएर तल चाहिँ आगो बालेर फोसीमा पानी तताएर टाउको चाहिँ त्यहाँ डुबाएर टर्चर गरेर मारेको, ती कति घटनाहरू छन् नि उहाँहरूको हो। त्यो कुराहरूलाई चाहिँ नि बिर्सिनु पर्ने, त्यो कुराहरू नउठाउनु पर्ने, त्यो ढङ्गले जाओस् भन्ने उहाँहरूको मनसाय थियो। त्यस्तो होइन। भएका कुराहरूमा भिक्टिमहरूलाई न्याय हुने गरी उनका परिवार त छन् नि, हो, उनीहरूले चाहिँ नि न्याय महसुस गर्नु पर्यो कि हाम्रो चाहिँ के अरे बाउ मऱ्यो होला, हाम्रो दाइ मऱ्यो होला, हाम्रो बुहारी मऱ्यो होला, हाम्रो छोरी मऱ्यो होला, त ती मान्छेहरूका परिवारहरू जो छन् उनीहरूले चाहिँ न्याय पाइयो भनेर भन्ने हुनु पर्यो र उनीहरूले चाहिँ त्यो महसुस गर्ने हुनु पर्यो।
छन्।
दोस्रो कुरा चाहिँ न्यायमूर्तिहरूबाट भएको फैसलालाई कुनै पनि देशमा सर्वोच्च अदालतको फैसला भनेको त्यो नजिर भनेको चाहिँ कानुनै हो। त त्यो कानुनको सम्मान भएन भने कानुनी राज्य स्थापना हुन्छ र? हुँदैन। त्यस कारण कानुन सरहको त्यो निर्णयलाई तिमीहरूले पालना गर है, निर्देशनलाई पालना गर। अर्को कुरा ह्युमन राइट्सको जो इन्टरनेसनल्ली छ र मानव अधिकार आयोगका कतिपय चाहिँ निर्देशनहरू छन्, कतिपय उसका चाहिँ आफूले निर्माण गरेका त्यसका पाटाहरू छन्, त्यसलाई पनि तिमीहरूले नजरअन्दाज गर्न पाउँदैनौ है, गरेर शान्तिको प्रक्रियालाई टुङ्ग्याऊ भन्ने उहाँले भन्नुभयो।
तर यो माइक्रो लेभलमा गएर शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने आशय देखियो होइन महासचिवज्यूको। यसमा त ऱ्यान्डमली जान खोज्दैछन्। टिआरसी विधेयक हेर्नु भएको छ नि तपाईँले, आम माफी सिधै।
होइन, त्यो त म तपाईँलाई भन्छु नि, जघन्य अपराधको परिभाषा तपाईँको चाहिँ नि उ त्यो हिजो अस्ति
योगराज ढकाल रियल भन्ने नेपालगञ्जको अपराधी हो।
हो उसले डिफाइन गर्ने होइन। जघन्य अपराध भने उसले डिफाइन गर्ने होइन। उसले त के भन्छ, उसको जुन हतियारले अर्को मानन्धर मर्यो त्यो चाहिँ डेमोक्रेटिक हतियारले अनि आतताईले मारे भन्ने अर्थ लगाएर हुन्छ। माओवादीको पनि मनसाय के हो भने जघन्य अपराधलाई उनीहरूले अर्थ लगाए अनुसार जघन्य अपराधलाई तपाईँको चाहिँ नि सामान्य भनिदिने, त्यो त उहाँहरूले एउटा चाहिँ नि मन्त्री ल्याउनु भएको थियो नि, कता कतिबाट कहाँ कहाँदेखि चाहिँ बनाएर 6 महिनामा टुङ्ग्याउने भन्दै ल्याएको, अनि बडो कानुन जान्ने भनेर अनि त्यही ढङ्गको चाहिँ नि बनाएर उहाँ छलफल गर्ने भन्दै है हिँडेका थिए।
गोविन्द बन्दी माधव नेपालको नातेदार,
तर चाहिँ त्यो त हो, त्यो त भएन।
कानुन मन्त्री गोविन्द बन्दी।
त्यसकारण चाहिँ आजको चेतनाले, आजको मान्छेको चेतनाले, आजको विवेकले, आजको मान्छेको दृष्टिकोणले यस्ता अन्यायलाई नजरअन्दाज गरेर भोलि चाहिँ तपाईँको न्याय हुन्छ, समाज न्यायपूर्ण ढङ्गले अगाडि बढ्छ भन्ने हुँदैन। जबसम्म अन्यायलाई तपाईँको के अरे उसलाई चाहिँ नि नियन्त्रण गर्ने र उसलाई दण्डित गर्ने परिपाटीलाई स्थापित गर्यो भने मात्रै तपाईँको चाहिँ अगाडि। अहिले देखाएको छैन र अस्ति चाहिँ तपाईँको असोजको 3 गते माफी पाएर निस्केका मान्छेहरू कोही ऱ्यान्समको निमित्त चाहिँ नि धम्की दिएर पक्राउ खाएछन्, कोही अर्को ज्यान मारेर आएछन्, हत्या गरेका छन्, कोही अब त्यो त देखिया हो, अरू कति ठाउँमा गइराखेका होलान्, 150 भन्दा बढी चाहिँ हत्याराहरू निकालेको छ भनेको छ होइन।
अर्को हत्या गरिसक्यो, रुकुमको एउटाले अर्कोलाई हत्या गरिसक्यो।
त यो सब कुरा के हो त? यसले चाहिँ नि मुलुक शान्तिपूर्ण ढङ्गले जान्छ। त्यो जुनसुकै पार्टीको चाहिँ आड लागेर हत्या गरेको छ भने पनि हत्या त हत्या हो नि, हत्यारा त हत्यारै हो नि, मानवाधिकारको उल्लङ्घन त मानवाधिकारको उल्लङ्घन हो नि। हो, त्यो कुरालाई नजरअन्दाज गर्न पाइँदैन, त्यही ढङ्गले जानुपर्छ। टिआरसी भने चाहिँ कस्तो छ भन्दा उनीहरूलाई चाहिँ नि एमनेस्टी दिने। हुन त हाम्रो प्रधानमन्त्रीले बाध्यतावश लेखिदिएको स्टेटमेन्ट संयुक्त राष्ट्रसङ्घमा पढ्दाखेरिमा उहाँले त्यो वाक्य चाहिँ मन नलागी नलागी उहाँले तपाईँको पढेको बेलामा यसो फेसल एक्सप्रेसन हेर्नुभयो भने कस्तो बाध्यता पर्यो, यो पढ्नै पर्ने भयो भने जस्तो फेसल एक्सप्रेसन देखिन्छ। त्यहाँ चाहिँ ब्ल्याङ्केट एमनेस्टी चाहिँ नि हाम्रो हुँदैन है भन्नुभएको छ। अनि ब्ल्याङ्केट एमनेस्टी हुँदैन भन्नुको अर्थ जघन्य अपराधीहरू दण्डित हुनुपर्छ भन्ने हो नि, तर उहाँहरू त्यसलाई चाहिँ माफी दिने, सामान्य केही मान्छेहरू दुई चारवटा केसहरू बनाएर निरीह मान्छेहरूलाई चाहिँ यिनीहरू नै हुन् है भनेर चाहिँ उम्किने खालको जो दुष्प्रयास छ त्यो गर्न पाइँदैन भन्ने कुरा हो।
राजनीतिक रूपमा ऊ काहीँ प्रतिबद्ध भयो भने अपराधीले राजनीतिक पात्र बन्ने अवसर प्राप्त गर्यो।
होइन, एकदम होइन।
आशय त्यही छ नि त अहिले त। अब त्यो तपाईँहरू आत्मसात गर्ने कि नगर्ने?
राजनीतिलाई अपराधीकरण र अपराधीलाई राजनीतिकरण दुइटै गर्न हुँदैन। अपराधी अपराधी हो, राजनीति भनेको त्यसैले आज के छ भने एउटा भाष्य निर्माण गरिएको छ। त त्यो के छ भन्दाखेरिमा कुनै ठाउँमा केही कुरा बिग्रियो भने त्यहाँ राजनीति भएछ, राजनीति बिगार्ने चिज होइन, राजनीति सपार्ने चिज हो। राजनीति मुलुकलाई निर्माण गर्ने, राजनीति मुलुकलाई तपाईँको नेतृत्व गर्ने र है हो।
त राजनीति अपराधीकरण हुँदैछ।
तर चाहिँ के छ भने यस्तै खालको तपाईँका गतिविधिहरू र यस्तामा लागेका मान्छेहरू सत्तामा जाँदाखेरिमा र यिनीहरूकै चाहिँ शासन रहँदाखेरिमा चाहिँ अनि मान्छेले भन्ने मौका पाउँछ।
अनि पानी यो 17 वर्ष भयो शान्ति प्रक्रिया निष्कर्ष पाउनुपर्ने, 17 वर्षमा 2 वर्षमा सक्ने भनेको आज यतिका वर्ष हामीले हेरिसक्यौँ, कतिवटा प्रधानमन्त्री बनिसके गइसके। अब 27 वर्ष पुग्ने छाँटकाँट देखिँदैछ। 27 वर्ष पुग्दाखेरि सबभन्दा ठुलो भारी कसले बेहोर्नुपर्छ? क्षतिको भारी कसले बेहोर्नु पर्ला?
यत्तिकै जाने हो भने यसको क्षति तमाम नेपालीले बेहोर्ने, सिङ्गो नेपालले।
कस्तो खालको?
किनभने जबसम्म तपाईँको शान्ति प्रक्रिया टुङ्गो हुँदैन, जबसम्म अन्यायमा परेका मान्छेहरूले न्यायको महसुस गर्दैन, जबसम्म तपाईँको चाहिँ अपराध गर्ने मान्छेहरू फ्रिली तपाईँको चाहिँ नि हुङ्कारेर हिँडिराखेका हुन्छन्, त्यो बेलासम्म चाहिँ नि समाज चाहिँ तपाईँको शान्तिपूर्ण ढङ्गबाट विकासमा, निर्माणमा, जब शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, स्रोत परिचालनमा केहीमा पनि तपाईँको तदारुकताका साथ जान सक्दैन। र एक्सटर्नल फेरि यस्तो यस्तो एलिमेन्ट भएको ठाउँमा चाहिँ नि आजको विश्वमा इन्टर्नल मात्रै हुँदैन, शक्तिशाली मुलुकहरूले एक्सटर्नल तपाईँको चाहिँ नि एक्टरहरूलाई नियन्त्रण गरेर इन्टर्नल एक्टरहरूले नै नेतृत्व गर्छन्। कमजोर मुलुकहरूमा चाहिँ एक्सटर्नल एक्टरहरूले इन्टर्नल एक्टरहरूलाई कजाउँछन्। जस्तो तपाईँ म भनौँ अब के अरे अघि हामीले सोभरेन्टीको कुरा गऱ्यौँ, अब प्रोटोकलको कुरा तपाईँले गर्नुभयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग मात्र कुरा गर्छ, अर्को त्योभन्दा तल्लोको मान्छेले प्रधानमन्त्रीसँग कर्टसी कल गर्न चाहिँ पाउँछ, तर बाइल्याटरल टक हुँदैन, पाउँदैन, होइन।
सिधा डायलग गर्न पाउँदैन।
यो इन्टरनेसनल्ली तपाईँको चाहिँ नि स्थापित मान्यता हो है, यो प्रोटोकल हो।
मान्यता।
तर नेपालमा के हुन्छ, एउटा चाहिँ तपाईँको सहायक विदेश मन्त्रीलाई चाहिँ नि रेड कार्पेट ओछ्याएर तपाईँको प्रधानमन्त्रीले बाइल्याटरल कुरा गर्छ। अहिले चाहिँ देखिरहेछ हाम्रो परराष्ट्र मन्त्रीले अर्को मुलुकको राज्य मन्त्रीसँग बाइल्याटरल कुरा गर्छ। यो सब किन हुन्छ भन्दा शक्तिशाली मुलुकहरूले कमजोर मुलुकहरूलाई उनीहरूलाई चाहिँ नि आफ्नो कजाएर राखेको यो रिफ्लेक्सन हो। त्यो ठाउँमा आफ्नो देशको सोभरेन्टी जोगाउने र इन्डिपेन्डेन्सलाई जोगाउने, म यो देशको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि हुँ भन्ने मान्छेले त्यही हैसियत कायम गरेर गयो भने मात्रै तपाईँको अनि अरूले पनि त्यसलाई चाहिँ हेर्छन्, नत्र यसो हेर्छन् संसारले हेरिरहेको हुन्छ त्यसलाई कसले के गर्यो भनेर। हिजो अस्ति के अरे अघि तपाईँले ब्याकग्राउन्डमा सुरुमा भन्नुभएको थियो कि चाहिँ के अरे अस्ति चाइनामा के अरे हाम्रो उप प्रधानमन्त्री जाँदाखेरिमा चाहिँ परराष्ट्रको कर्मचारीले चाहिँ नि स्वागत गर्यो भनेर यहाँ मिडियामा मैले देखाएको थिएँ।
पछि हो,
त्यो हामीले बनाएको हो। किनभने हामीले चाहिँ नि यहाँ जाँदाखेरिमा एउटा आउँदाखेरिमा हाम्रो मन्त्री पठाइदिने, अनि त्यो कुरा आजको एउटा मुलुकसँग भएपछि संसारका मुलुकले हेरिरहेको हुन्छन् भनेपछि नेपालको हैसियत यो हो भन्ने हेरेर नेपालको हैसियत यो हो भनेपछि उसले त्यो हैसियतको मान्छे पठाइदिन्छ।
त्यो त स्तर मापन त भइसकेको छ होइन?
अनि हामी त्यसमा चाहिँ लुरुक्क परेर भयङ्कर चाहिँ नि भएको छ भन्दै फेरि यहाँ आएपछि नेपाली जनतालाई हामी झ्यास हालिदिन्छौँ।
कुनै समय हाम्रा राष्ट्र प्रमुखहरू अमेरिका भ्रमण गर्दाखेरि त्यहाँ सार्वजनिक बिदा हुन्थ्यो। अब त्यो कल्पना मात्रै हो, त्यो बहस गर्ने औचित्य छैन।
होइन, त्यो त तपाईँले त्यो स्ट्यान्डर्ड मेन्टेन दुईवटा कुरा छ त्यस तपाईँले भनेको कुरामा दुईवटा, एउटा तत्कालीन विश्व परिवेश पनि हो होइन, त्यतिखेरको विश्वमा तपाईँको ज्ञान विज्ञानको विकास, त्यतिखेरको विश्व परिवेश, भर्खर दोस्रो विश्वयुद्धबाट तपाईँको उन्मुक्ति पाएको संसार होइन, एउटा खालको अवस्था थियो भने आजको संसार चाहिँ कस्तो भयो भने जस्तो नेपालको कुरा गर्नुहोस् न तपाईँ त्यसलाई बुझ्न सक्नुहुन्छ।
नेताले कहाँ पुर्याइसके हैसियत?
हिजो चाहिँ एउटा मान्छे माओवादीको आन्दोलन हुनुभन्दा अगाडि एउटा मान्छे माऱ्यो भनेदेखि कसरी मारिएछ, यहाँ मान्छेको रौँठाडो हुन्थ्यो। अहिले तपाईँको चाहिँ चार चारजना मान्छे परिवारको घरमा मारिदिया हुन्छ, मान्छेलाई मतलबै छैन।
मतलब छैन, चासै छैन, मरेछ भन्ने हुन्छ।
किनभने यसरी माओवादीले मान्छे मारिदियो त्यो बेलामा कि अब मार्ने भने चाहिँ सामान्य बनाइदियो हो।
किरा फट्याङ्ग्रा मरेको सरहको हैसियत हुँदैछ।
त्यसो भए हुनाले के हुन्छ भने यो पाटो, यो मानवताको बाटोबाट त्यसको मनोविज्ञानको विश्लेषण गर्न जरुरी छ। त यो यस्ता कुराहरूले भविष्यको बाटो कोर्छ। त्यसैले यी कुराहरूलाई हामीले हेर्नुपर्छ र संसारका मुलुकहरूलाई पनि त्यो कुराहरू हेर्छन् क्या।
पक्कै पनि यति पेचिलो बहस भइरहेको छ टिआरसी विधेयकमा सङ्क्रमणकालीन न्याय टुङ्गुनुपर्छ, शान्ति प्रक्रियालाई भनेको संसदै अन्त्य गरिँदैछ।
होइन, अब त्यो त के छ भने यस्तै गरेर
अनि कति चासो रहेछ, कति चिन्ता रहेछ भने त यही प्रश्न हुन्छ नि।
उहाँहरूले अस्ति नारा लाउनु भयो, के अरे संयुक्त राष्ट्रको महासचिव आउनुभन्दा अगाडि नै यसलाई चाहिँ के अरे पार्लियामेन्टले अगाडि बढाउने अनि पास गरेर भन्ने। पास गर्ने मात्रै होइन, कन्टेन्ट के हो हेर्नुपर्छ।
संयुक्त राष्ट्रसङ्घको महासभामा जानु अगाडि नै उहाँले छलफल गर्नुभएको थियो।
हो।
अनि हो
अर्को कुरा मैले अघि तपाईँलाई भने, संयुक्त राष्ट्रसङ्घको महासचिव आउनुभन्दा अगाडि नै विशेषज्ञहरूसँग बसेर छलफल गरेर लैजानु पर्थ्यो।
अनि
शान्ति प्रक्रियाको बारेमा यहाँ अध्ययन गरेका शान्ति का बारेमा जानकार मान्छे नेपालमा पनि छन्। चाहिन्छ भने ह्युमन राइट्सको चाहिने विशेषज्ञ कोही अनबायस्ड खालको, फेरि कुनै मुलुकप्रति बायस्ड भएको होइन, त्यस्तो मान्छे छ भने ल्याएर छलफल गरेर निष्कर्ष खोजे पनि हुन्थ्यो। त्यस्तो चाहिँ नगर्ने, दिएको सुझाव नमान्ने, आफ्नो चाहिँ नि ढिपीमा रहने र आफ्नो आफूलाई सुरक्षा के गरी हुन्छ र आफूले गरेका गलत कामहरूलाई जस्टिफाई कसरी गराउन सकिन्छ भन्ने मनसायले अगाडि बढेर टिआरसी पास हुन्छ, त्यसले शान्ति ल्याउँछ
भनेपछि जति लम्बायो उति नै मुलुकको लागि अर्को दुर्घटनाको खतरा हुन्छ।
हुन्छ। हो, त्यसो भए हुनाले यो पाटोमा चाहिँ नि छलफल गर्नेले नै बुझ्नुपर्छ, पास गराउनेले नै बुझ्नुपर्छ।
त्यसको महँगो भारी कसले बोक्नुपर्छ? प्रचण्डले बोक्नुपर्छ कि राज्यले बोक्नुपर्छ कि तत्त नेताले बोक्नुपर्छ? त्यो तयारी भएर बसे हुन्छ।
एकदम। अब उहाँहरूलाई यही ढङ्गले चाहिँ टाउको हल्लाएर चाहिँ देशमा धम्क्याएर र चाहिँ अब सडकमा आएर देखाइदिन्छु।
अनि विश्व जगतले पनि यसरी जुन खालको शान्ति प्रक्रियालाई लम्ब्याउने प्रयास गरिरहेछन् दलहरूले, कहिलेसम्म हेरेर बस्छ?
यस्तो छ, विश्वको राजनीति छुट्टै छ। विश्वको चाहिँ आज के छ भने एक ध्रुवीय छैन, अहिले मल्टिपोलर चाहिँ नि संसार हो र त्यसमा पनि खास गरेर दुईवटा सेक्सन छ। आइडियोलोजिकल्ली हेर्दाखेरिमा दुईवटा सेक्सन अहिले पनि छ, एउटा आइडियोलोजी र अर्को आइडियोलोजीको बिचको कन्फ्लिक्ट पनि छ। अर्को विश्व बजारमा तपाईँको चाहिने व्यापारमा कम्पिटिसन छ र त्यो कम्पिटिसनमा त्यो इकोनोमिक तपाईँको चाहिने अटोक्रेसी चाहिने चलाउन खोज्ने मुलुकहरू छन् र उसले चाहिने त्यो इकोनोमिकल्ली चाहिने गभर्न गर्ने, इकोनोमिकल्ली कन्ट्रोल गर्ने होइन। आजको वार भनेको ठाउँ ठाउँमा हतियार प्रयोग भए पनि संसारभरि नै भइरहेको वार चाहिँ एउटा तपाईँको व्यापारमा पनि हो, रिसोर्समा पनि हो है।
ट्रेड वार भइरहेछ।
हो, यो पनि एउटा पाटो हो। त्यस कारण त्यो उनीहरूको चाहिँ नि बिचमा भएको त्यो ट्रेडको लडाइँ, विचारको लडाइँमा हामी पर्नु हुँदैन। हामी नन अलाइन्ड मुभमेन्टका फाउन्डर मेम्बर हौँ। यसको उपादेयता सिद्धियो भन्ने नेपालमै पनि एकाध चाहिँ मान्छे मैले सुनेको छु।
एक थरी मान्छेहरू छन्, बोलिरहेछन्।
त्यो भनेको यो राष्ट्रको अहित हुने विचार हो। हामी त जहिले पनि नन अलाइन्ड मुभमेन्टका चाहिँ पक्षपाती हौँ र नन अलाइन्ड मुभमेन्ट भनेको चुपो लागेर अन्यायलाई हेरेर बस्ने होइन।
तपाईँ त्यसो भन्नुहुन्छ, अस्ति भर्खर युक्रेन र रसियाको वार सुरु भएपछि हामीले एउटा पक्ष लियौँ, अब यता हमासको र इजरायलकोमा हामीले अब के पक्ष लिने हो?
न्याय
अब पार्टी पुगेपछि नेतृत्व सत्तामा पुगेपछि त्यही अनुसारको परराष्ट्र नीति हुन्छ, के गर्ने मुलुकको लागि दुर्भाग्य। अनि
मानवताको मान्छे आज संसारभरि भएका मान्छेको पक्षमा लिने, मान्छेलाई जोगाउने सिस्टम, त्यस्तो डेमोक्रेटिक सिस्टमको पक्षमा लिने, ह्युमन राइट्सको पक्षमा लिने। हामी कुनै देशको अहिले के भइरहेछ भन्दाखेरि होइन।
शक्ति राष्ट्रको पछि लाग्ने होइन।
अब अहिले हाम्रो परराष्ट्र मन्त्री जानुभयो अमेरिका, होइन?
अमेरिका
अब उहाँलाई के भनिदियो त्यहाँको परराष्ट्र मन्त्रीले, एकदम ट्याक्क सँगै उभ्याएर के अरे यो इन्डो पेसिफिक स्ट्रेटेजीको चाहिँ नेपाल चाहिँ राम्रो पार्टनर हो भनिदियो। यहाँ होइन, अब भनिदियो।
भनेपछि हामी एसपिपीको पार्टनर।
अब उहाँ चाहिँ नि मिसिक्क हाँसेर दाँत देखाएर आउनु भएको छ। अब यो देश त्यस्तो हुन्छ?
त्यो कमजोरीको असर कति पर्छ उनलाई पत्तो छैन।
अब त्यसको कस्टमा हामीले के के बेहोर्नु पर्ने हो त्यो त उहाँलाई बोलाएपछि नै मलाई थाहा थियो।
के बेहोर्नु पर्छ?
अब उहाँलाई त्यही बनाएर पठाइदिने हो भनेर, होइन? त्यो चाहिँ नि त्यो खालको गतिविधि छ। र चाहिँ इजरायलले के अरे हाम्रो मान्छेहरूलाई चाहिँ नि खेती प्रणालीमा लगाएको थियो। हाम्रो पनि केटाहरू चाहिँ सिक्ने र कमाएर खाने, आफ्नै इन्डिपेन्डेन्टली सिकेर आउने भनेर गएका मान्छेहरू, एउटा मान्छे अहिले पनि चाहिँ नि के अरे
सिकेर पनि फर्किने। विपिन जोशी भन्ने गायब छन्, हराइरहेका छन्।
अहिले हरा छन्। अब हिजो चाहिँ नि के अरे इजरायलले के भनिदियो भन्दाखेरिमा चाहिँ त्यो चाहिँ नि उनीहरूले के अरे किडन्याप गरेका ठाउँमा चाहिँ त्यहाँ 150 जति मान्छे छन्, त्यसमध्ये नेपाली पनि त्यहाँ छ भन्ने हामीलाई थाहा छ भन्यो। त्यसले के गरिरहेछ यहाँ भन्दाखेरिमा चाहिँ जसरी भए पनि हामी यहाँ फ्रेन्ड अफ इजरायल भन्नेहरूको हिजो आज मिडियामा खुब लागेको छ, हामी फ्रेन्ड होइन, अर्काको मुलुकमा गएर त्यतिखेर जुन बेलामा इजरायल स्थापना भयो त्यो गर्ने ठाउँमा सबभन्दा ठुलो कल्प्रिट राष्ट्र थियो भने त्यो ब्रिटेन थियो, अनि त्यसपछि अमेरिका थियो।
हो, प्यालेस्टाइन चाहिँ आतङ्ककारी हुन् अथवा हमास भन्ने खालको भाषा स्थापित गरिँदैछ।
अस्ति चाहिँ नि बाइडेन जाँदाखेरि भन्नु भएन उहाँले कि चाहिँ मेरो जन्मभूमि हो भन्नुभयो। उहाँ त चाहिँ नि जियोनिस्ट होइन नि, तर चाहिँ यस्ता के के चाहिँ क्यापिटलिस्ट मुलुकहरूको षड्यन्त्रमा निर्माण भएको हो।
होइन, हामी फस्नु भएन, फस्नु भएन।
त्यस्तोमा हामी फस्नु हुँदैन।
अब म अलिकति जलवायु परिवर्तनको कुरा गर्छु। अब युएईमा जलवायु सम्मेलन हुँदैछ आगामी। अब यहाँबाट राम्रो सन्देश दिएर जानुभएको छ महासचिवज्यूले।
हो,
अब हामीले लाभ कसरी उठाउने?
अब त्यसमा एक्सर्साइज गर्नु पर्यो।
हाम्रा हिमालयहरू सुक्दैछन् होइन, अब यहाँ सी मुलुकहरूको बढी चासो हुन्छ, पहाडी मुलुकहरूको बढी चासो हुँदैन, गम्भीर हुँदैन, त्यति बहस हुँदैन, नेपालको प्रेजेन्टेसनै कमजोर हुन्छ भनेर प्रतिक्रिया आउँछ। हामीले के गर्नु पर्ला? सन्देशलाई कति हामीले उपयोग गर्ने? अब
मैले अघि भने त यो यस्तो एफेक्टेड मुलुकहरू थुप्रै छन्, उनीहरूसँग नेपालले चाहिँ इनिसिएटिभ लिएर त्यसको नेतृत्व गर्न सक्छ, तर त्यो क्षमता आफूले विकास गर्नु पर्यो। जब त्रासमा मुलुक हुन्छ, जब त्रासमा बुद्धिजीवीहरू हुन्छन्, जब त्रासमा चाहिँ तपाईँको चाहिने परिवेशहरू सिर्जना भएका हुन्छन् र आशमा नेतृत्व बसेको हुन्छ, त्यस्तो ठाउँमा सिर्जना चाहिँ त्यति धेरै राम्रो विकास हुँदैन। त्यसो भएको हुनाले रिजनिङ फ्याकल्टीलाई तपाईँको ट्रेन गर्ने र मान्छेले वैचारिक हिसाबले आफूलाई सुदृढ गर्ने हो भने यस्तोमा अध्ययन अनुसन्धान गर्नुपर्छ र गरिराखेका हुन्छन्। ती मान्छेहरूसँग छलफल गरेर अब नेपालको हितमा र यो वातावरणबाट प्रभावित भएका मुलुकहरूको हितमा के के एजेन्डालाई छोटकरीमा बुदागत रूपमा कङ्क्रिट रूपमा हामीले कसरी पस्किने हो त्यो भन्ने कुरामा यहाँ एउटा तपाईँको छलफल
बृहत् छलफलको खाँचो छ यहाँ।
गरेर त्यसको चाहिँ निष्कर्षमा चाहिँ हाम्रो डकुमेन्ट बन्नुपर्छ। र त्यो र हो होइन त्यो राज्यको हुनु पर्यो र त्यसले एफेक्टेड मुलुकहरू समेतको प्रतिनिधित्व गर्ने त्यो डकुमेन्टको भाषा, त्यो डकुमेन्टको कन्टेन्टले गर्नुपर्छ, जसले गर्दा नेपाललाई नेतृत्वदायी चाहिँ तपाईँको स्थानमा स्थापित गर्न सक्छ र भोलिका दिनहरूमा आज जस्तो चाहिँ फलानाले यस्तो गर्यो यस्तो गर्यो भन्दै घुँडा टेक्दै हिँड्नु पर्दैन।
त्यो राज्यको हुनु पर्यो, त्यो कुनै एउटा दलको सत्ताको मात्रै हुनु भएन।
तपाईँको यो विषयमा, क्लाइमेटको विषयमा, तपाईँको वातावरणको विषयमा नेपालको राय के छ, नेपालले के भन्छ भनेर संसारका मान्छेहरूले सोध्ने बन्न सक्छ नेपाल, बुझ्ने हुनसक्छ नेपाल। त्यो बनाउने हैसियतमा हामीले आफूलाई के अरे तयारी गर्ने र त्यही हिसाबले प्रस्तुत हुन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि हामीले एकदम महत्त्वपूर्ण हो, हामीलाई अवसर र हामीलाई यो आवश्यकता पनि हो।
हो हो,
हामी विकास उन्मुख देशमा प्रवेश गर्न खोज्दैछौँ। अब अति कम विकसित मुलुकबाट लिएको फाइदा विकास उन्मुखतर्फ जाँदाखेरि फेरि गुमाउनु पर्छ। एक थरी मान्छेले त्यो पनि चिन्ता गरिरहेको छन्। तपाईँलाई के लाग्छ?
होइन, त्यो त ठिक कुरा हो, किनभने हामीले सधैँभरि अल्प विकसितमा बस्ने होइन, हामीले के अरे मध्यम विकासको ठाउँमा जानुपर्छ, यो राम्रो कुरा हो।
विकास उन्मुखमा जानुपर्छ।
तर नाराले त्यहाँ गएर हुँदैन। हामीले उत्पादनका स्रोतहरू, हाम्रा रिसोर्सहरूलाई मोबिलाइज गर्ने, सबै चाहिँ मानवीय संसाधनदेखि लिएर सबै प्राकृतिक स्रोत साधनलाई प्राकृतिक वातावरण नबिग्रने गरी त्यसलाई परिचालन गरेर हामी उत्पादनमा जानुपर्छ।
हो,
र हामीले जुन चाहिँ अल्पविकसित, अति अल्पविकसित मुलुकको रहेको अवस्थामा पाउने अन्तर्राष्ट्रिय जुन किसिमको सरसहयोगहरू हो, त्यो सरसहयोगभन्दा अब बेटर तपाईँको आम्दानी हुने वातावरण आफूले बनाएर हामी अगाडि गयौँ भने त्यो भएको काम लाग्छ है।
हामी 26मा जाने तयारी गर्दैछौँ, फेरि 27मा फर्केर आउनुपर्ने अवस्था आउँछ कि भन्ने खालको चिन्ता नै छ।
अब यहाँ किनभने अब यहाँ त तपाईँले देख्नु भएको छ नि, सरकारको काम पनि देख्नु भएको छ, विकासको काम पनि देख्नु भएको छ। योजना आयोग भन्ने प्रधानमन्त्रीको सल्लाहकार बढी हो, त्यसले योजना नै बनाउँदैन होइन
अनि गौरवका आयोजना 25 वर्षसम्म अलपत्र हुन्छन्, के गर्छन् विकास?
होइन, त्यो हुन्छ, त्यो हुँदै हुँदैन। त्यसमा विदेशी जो दाता भन्नेहरू पनि संलग्न छन्, त्यसमा हाम्रा पनि संलग्न है है।
उनीहरूको प्रभाव र दबाब परिहाल्छ, सबलाई थाहा छ।
त्यसो भए उनीहरूले चाहिँ इन्डिपेन्डेन्टली है, इन्डिपेन्डेन्टली आफ्नो खुट्टामा स्ट्यान्ड गरेर योजना बनाएर कार्यान्वयन गर्ने र प्राथमिकता तोकेर योजनाहरू बनाउने र त्यसको टाइम लाइन पनि चाहिँ निश्चित गर्ने, यो टाइममा सुरु गर्ने, यो टाइममा सिद्ध्याउने, त्यो बिचमा सिद्ध्याउनुको निमित्त के के वस्तु छ, मान्छे कुन कुन लेभलका मान्छे कति चाहिन्छ, कुन कुन वस्तुहरू कति चाहिन्छ, ती वस्तुको रिसोर्सहरू के हो, त्यसलाई कसरी एभाइलेबल गराइन्छ र त्यसको प्रयोग कसरी गरिन्छ भन्ने सम्बन्धको सब डिटेल्ड तपाईँको चाहिँ प्रोग्राम बनाएर कार्यान्वयन गर्यो भने त्यो चाहियो हो।
भनेपछि राष्ट्रिय खाका चाहियो। ल, म अन्त्यमा छु पाण्डेज्यू।
त्यसो गर्यो भने अनि हामी चाहिँ नि त्यहाँबाट विकास भएकोमा हामी फलदायी पनि हुन्छौँ।
नत्र
हामी होइन भने तपाईँले भने जस्तै 26मा हुने 27मा फर्किने होइन छन्।
फर्केका मुलुकहरू पनि रहेछन्।
अब अहिले अब आजदेखि तपाईँ सडकमा सरकार नाच्दै हिँड्या देख्नुहुन्छ, किनभने ह्युमन राइट्सको चाहिँ नि अहिले कबाट खमा झारिदिन्छ भने हिजो अस्ति त युएन क्राई थियो, हिजो निर्णय गरिदियो कि अहिले चाहिँ त्यसैमा कायम गरिदिने भने चाहिँ देख्यौ।
हो,
अब यो पनि माओवादीले के भनिदिन्छ भने हाम्रो सरकार भावनाले कायम गरे भनिदिन्छ। यहाँ त तपाईँको चाहिँ नि पहिरो लड्यो भने अरूले गरेको होइन, अनि कुनै ठाउँमा तपाईँको चाहिँ यसो ठिमा नै भए पनि एउटा प्लान्ट उफ्रेर त्यहाँ चाहिँ एउटा फल लागेछ भने म भावनाले फल लाएँ भन्ने खालको छ नि त।
त्यो खालको मानसिकता छ, अपनत्वले नै।
हो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
अन्तिममा चाहिँ यो दूतावास थप्ने काममा सरकारले तीव्रता दिन खोज्दैछ, तपाईँलाई कस्तो लाग्छ एक लाइनमा?
यसको अध्ययनै नगरिकन थप्नुको केही औचित्य हुँदैन। म
पोर्चुगलमा खोल्न खोजिँदैछ, त्यो ठिक?
पोर्चुगलमा अहिले खोल्नै पर्दैन त्यो, किनभने त्यहाँ त्यो युरोपमा भएको फ्रान्सले हेर्छ क्यारे, त्यो त्यही भए पुग्छ, त्यहाँ धेरै ऊ छैन। खोल्नुपर्ने यदि खोल्ने हो भने मध्य एसियाका मुलुकहरू अहिले तपाईँको धेरै अगाडि बढेका छन्। त्यो मध्य एसियाका मुलुकहरूबाट पनि हामी सहयोग लिन सक्छौँ। त्यो ठाउँमा स्टडी नै भएको छैन, त्यसकारण चाहिँ हो त्यो ठाउँमा कुनै एक ठाउँमा चाहिँ हामीले राजदूतावास खोलेर त्यसबाट हामीले कसरी सहयोग लिने भन्नेतिर जानु पर्यो।
यो किर्गिस्तान, तुर्किस्तान जस्ता देशहरू हो।
अब यहाँ त के छ भने अहिले युरोपमा भएकै चाहिँ तपाईँको सफिसियन्ट छ।
भनेपछि युरोपमा अहिले आवश्यकता छैन। अनि यो करियर राजदूतको विषयमा बेला बेला कुरा उठ्छ, अहिले पनि फेरि छलफल हुँदैछ। करियर राजदूतको कति प्रतिशत, राजनीतिक कोटालाई कति प्रतिशत, करियर राजदूत हाबी हुँदाखेरि भनेको जस्तो बेनिफिट, भनेको जस्तो प्रतिफल आउन सकेन राजदूतहरूबाट भनेर एक थरी मान्छेले भनेका छन्। रिटायरमा उनीहरूले इन्जोय गरे भनिरहेका छन् राजदूतले।
सुन्नुहोस्, परराष्ट्र सम्बन्धमा डिप्लोमेसीमा चाहिँ यस्ता कोटा सिस्टम हुँदैन।
हो,
डिप्लोमेसीमा के हुन्छ भने मुलुकको डिप्लोमेटिक तपाईँको लिड गर्न सक्ने, डिप्लोमेसीलाई बुझ्न सक्ने, त्यही अनुसारको व्यवहार गर्न सक्ने मान्छे परराष्ट्रमा भए पनि बाहिर भए पनि त्यो मान्छेहरूलाई चाहिँ हामी लानुपर्छ। त्यो मान्छेको तयारीको निम्ति म तपाईँलाई एउटा भन्छु, म परराष्ट्र मन्त्री भएकै बेलामा एउटा अध्ययन गराएको र हाम्रो अहिले यो इन्स्टिट्युट अफ फरेन एफेयर्स भन्ने एउटा संस्था छ परराष्ट्र मन्त्रालय अन्तर्गत, त्यसलाई स्ट्रेन्थेन गर्ने र त्यहाँ चाहिँ नि तपाईँको कम्तीमा चाहिँ नि एक वर्षको कोर्स बनाउने, 2 सेमेस्टरको, त्यो कोर्स चाहिँ नि नगरेको मान्छे राजदूत हुन नपाउने। त्यसले के गर्छ भन्दा संसारका मुलुकहरूको राजनीतिक सिस्टम, कानुन, त्यहाँको भाषा, त्यहाँको कल्चर अनि त्यहाँको राजनीतिक पद्धति, इकोनोमिक तपाईँको चाहिँ नि अवस्था, त्यो सबैको सामान्य जानकारी र नेपालले लिनुपर्ने स्टेपहरू के के हो त्यसमा पनि सबै एउटै खालको छैन। अमेरिकामा जाने राजदूत र चाइनामा जाने राजदूत, इन्डियामा जाने राजदूत र तपाईँको जापानमा जाने राजदूतको एउटै खालको काम हुँदैन। फरक फरक परिवेशमा फरक फरक उसका भूमिकाहरू हुन्छन्। यसको बारेमा मान्छे तयार गर्ने, त्यो नभएको मान्छेलाई नपठाउने हुनु पर्यो। यहाँ त परराष्ट्रको जागिर खाएर त्यहाँको तलब तानेपछि करियर डिप्लोमेट हुने होइन, अनि त्योभन्दा बाहिर कुनै पार्टीको चाहिँ आड लागेपछि चाहिँ नि ऊ पोलिटिकल हुने, यस्तो हुँदैन।
त्यो झोले हुने,
त्यसकारण डिप्लोमेसीमा र अन्तर्राष्ट्रिय सम्बन्धमा त्यसको बारेमा एकदम जानकारी राख्ने मान्छे चाहिन्छ। मैले त्रिभुवन विश्वविद्यालयमा पहिले म सिनेटर पनि थिएँ, त्यो बेलामा चाहिँ मैले यहाँ एउटा इन्टरनेसनल स्टडी गर्ने चाहिँ डिपार्टमेन्ट चाहियो भन्दा भएको थिएन।
हो,
अहिले बल्ल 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 एउटा इन्टरनेसनल स्टडी गर्ने चाहिँ नि हाम्रो डिपार्टमेन्ट छ। त्यसले थ्योरिटिकल तपाईँको ज्ञान दिएर मान्छे उत्पादन गर्छ, तर त्यति हुँदैमा ऊ चाहिँ डिप्लोमेट हुँदैन। डिप्लोमेसीको निमित्त अघि मैले भनेकै कुरा आइएफएलाई स्ट्रेन्थेन गर्नुपर्छ। त्यसमा चाहिँ यो सबै कुरा तयार गरिसकेपछि त्यो मान्छे पठायो भने हाम्रो डिप्लोमेटिक काम हुन्छ, होइन भने हुँदैन।
नत्र बसी बिहालो हुन्छ राजदूतहरूको काम।
किन म त परराष्ट्र मन्त्रालय पनि हेरेँ, मैले राजदूतावास पनि हेरेँ, मैले राम्रो भनेका चाहिँ मान्छे राजदूतावासमा भएका कर्मचारीको पर्फर्मेन्स पनि मैले हेरेको छु।
राजदूत पनि हेरेको, सेनेटर पनि भएको, राजनीति पनि गरेको। ओ
उनीहरूलाई पैसा बढीभन्दा बढी कहाँबाट आउँछ, अनि सुविधा बढी खोज्ने, अनि के अरे अनि त्यति मात्र होइन, सहसचिव भएर राजदूत बना हुन्छ, ऊ चाहिँ सचिव हुनलाई के गर्नुपर्छ भन्ने हुन्छ।
दुई चारवटा टिकट बढी कहाँबाट पाइन्छ, यस्तै यस्तै कुरा छन्। अनि
पोलिटिकल इस्युजहरूमा उसले दह्रोसँग खुट्टा टेकेरै तपाईँको बोल्न सक्दैन।
सक्दैन।
अनि त्यसो भएपछि चाहिँ त त्यहाँ ल्याप्सेस त हुने नै भयो।
भनेपछि अबको राजदूत नियुक्तिको तयारी गर्दैछन्, त्यसमा ध्यान दिनु पर्यो राज्यले।
एकदम।
ठ्याक्कै समय सकियो। विशेष रूपमा यो महत्त्वपूर्ण विषय प्रसङ्गमा समय दिनुभयो, संवाद गरिदिनु भयो, विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद छ सगरमाथा र तपाईँको टिमलाई।
आज हामीले विशेष गरी संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र त्यस उप उठेका प्रसङ्ग र नेपालको कूटनीति र लगायतका विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत, नेकपा एमालेका नेता महेन्द्र बहादुर पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।